नमस्कार। आज 2081 माघ महिनाको 29 गते, फेब्रुअरी 11 तारिक। बजार आज 0.24% अर्थात् 6.54ले बढेको छ र नेप्से इन्डेक्स 2683.8सम्म पुगेको छ। आजको यो सिङ्गल डिजिट गेनलाई कसरी हेर्न सकिन्छ त? केही दिनदेखि बजार झरिराखेको थियो, भलै त्यो गिरावटमा त्यस्तो शक्ति त थिएन, त्यो अन्त्य भएर अब पुनः अपट्रेन्ड रिज्युम हुने हो कि या भनौँ यो गिरावटकै एउटा करेक्सनको रूपमा हुने हो त? टेक्निकल एनालिसिसको सहायताले यो कुराको कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो फेब्रुअरी 15 अर्थात् फागुन 3 गतेबाट नयाँ क्लास हुँदैछ र यो 8 बजेको हुन्छ, बेलुका राति 1.5 घन्टाको दरले क्लास हुन्छ र यो 12 दिनसम्म हामी फन्डामेन्टल र टेक्निकल एनालिसिस सिक्छौँ। जुमबाट हुन्छ, सशुल्क ट्रेनिङ हो। यहाँहरू एडमिसन प्रोसेसमा जान चाहनुहुन्छ भने स्क्रिन पज गरेर यहाँ दिएको क्युआरमा पेमेन्ट गरेर मलाई मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्न सक्नुहुन्छ। केही क्वेरिज भए यही वाट्सएप भाइबर या फोनमा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ विषयवस्तुतिर। पहिला सुरुमा आजको डेली एक्टिभिटिज निहालौँ। 7 अर्ब 24 करोडको कारोबार भएको छ। 1 करोड 39 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे केही कम्पिटेटिभ छ। बजार बढ्ने प्रयास गर्यो, 2691सम्म पनि बजार पुग्यो। त्यसपछि भने सेलिङ प्रेसरले बजारलाई एकचोटि चाहिँ रातै बनाइसकेको थियो, तर अन्तिम प्रहरको वृद्धिले बजारलाई हरियोमै टुङ्गायो। 134वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 98वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11वटाको चाहिँ एज it is रह्यो। आजको बजारमा सेक्टर वाइज हेर्ने हो भने मिश्रित नतिजा देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स भने, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर भने बढेका छन् अनि यो 2% भन्दा बढीले डेभलपमेन्ट ब्याङ्क र हाइड्रो 1.5% भन्दा बढीले बढ्यो। त्यस्तै म्युचुअल फन्ड अनि त्यसपछि manufacture and processing, investment sector पनि हरियो देखियो। तर आज पर्सेन्टेजको हिसाबले सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स झरेको देख्न सकिन्छ अनि त्यसपछि अरूमा भने नेप्सेकै एभरेजमा गिरावट छ। टप गेनरको लिस्टमा सिक्लेस, यो भगवती हाइड्रो पावर, आरएचपिएल अनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स, त्यस्तै एसएपिटिबिएल, यो चाहिँ टप गेनरको लिस्टमा देखिन्छ भने टप लुजर्समा चाहिँ बिइडिसी, युएलबिएसएल अनि यो सिटिजन सुपर 30 म्युचुअल फन्ड अनि यो एउटा डिभेन्चर छ नेपाल ब्याङ्कको जिआइएलबी, यो चाहिँ टप लुजर्समा छन्। टर्नओभरको हिसाबले सिएसडिसी, न्यादी, युएमएचएल, एनआरएन र एसएपिडिबिएल छन् भने टप ट्रान्जेक्सनको हिसाबले युएमएचएल, न्यादी, सिएसडिसी, एनआरएम र एसएपिडिबिएल। 72,000 ट्रान्जेक्सन भयो, 279वटा स्क्रिप्सको कारोबार भएको छ र आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 55 अर्बमा कायम भएको देख्न सकिन्छ। यो भयो बजारको डेली इन्फर्मेसन। अब टेक्निकल चार्टतिर म प्रवेश गरेँ। आज लगातार पाँचौँ दिनको गिरावटपछि छैटौँ दिनमा चाहिँ बजार आज हरियो देखिएको छ। हरियो देख्नु भनेको आँखाको एक्सर्साइज पनि हो भन्छन्। आज एक हप्तापछि हरियो देखियो होइन। गिरावटमा त्यस्तो धेरै शक्ति चाहिँ थिएन र 3 दिनदेखि बजार बढ्न भरपुर कोसिस गरिराखेको थियो र आज बल्ल सफल भयो। भलै आजको वृद्धिमा पनि त्यस्तो ठुलो छलाङ त छैन, तर यो चाहिँ एउटा अपेक्षित नै थियो कि जस्तै अब बजारको वृद्धिलाई निम्ता त फेब्रुअरी 9कै क्यान्डलले दिया हो। अर्को दिनको क्यान्डल रातो भयो, तैपनि यसमा पनि केही कम्पिटिसन देख्न सकिन्छ भने बजारले आफ्नो यात्रा क्रमशः सुधार गरिराखेको हामी देख्न सक्छौँ। बजारको अहिलेको यात्रा भनेको यो टाइपको रहेको छ। बजारले एउटा ट्रेन्ड लाइन पक्रेको छ। यो तेस्रो टच हो यो ट्रेन्ड लाइनमा। यहाँबाट यसले एउटा ट्रेन्ड लाइन बनाउन सक्ने सम्भावना देखिन्छ र बजारले ठ्याक्कै आजको वृद्धिपछि रिटेस्ट पुरा गरेको छ यो एरियामा कि 2670को लेभललाई टेस्ट गर्न आएको छ र यहाँबाट बजारको केही सुधारको सङ्केत देखाएको छ। आजको क्यान्डल सामान्य क्यान्डल छ, सिङ्गल डिजिटको भोल्युमले हिजोको भन्दा केही सुधारको भोल्युम छ। भोल्युमको यदि एभरेज लाइन तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा बिलो नै भोल्युम छ। तसर्थ 8.025 बिलियनभन्दा माथि भोल्युम आएपछि बल्ल भोल्युमको ब्रेकआउट भन्ने अर्थ लाग्छ। अनि प्राइस एक्सनमा पनि यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि। अब यहाँ पनि हायर लोमै बजार छ, हेर्नुहोस् है। अब हायर यसलाई लो भन्नको लागि पनि अलिकति त बढ्नु पर्ला नि त, हो कि होइन? भनेपछि अहिले नै यसलाई लो मान्ने टेक्निकलले चाहिँ देखिँदैन। अब हामी लामो समयदेखि बजार बुलिसमा रहेको एउटा ठुलो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो तिनवटा लाइन टच भएको ट्रेन्ड लाइन, यो पनि एउटा ट्रेन्ड लाइन, यो दुइटैको चाहिँ अप्पर ब्रेकआउट भएको, यति लामो एउटा ट्रेन्ड लाइन ब्रेकआउट भएको हुनाले कतै न कतै बजारमा यहाँदेखि यहाँसम्मको जुन रेन्ज रहेको छ, अब हामी यसलाई यो रेन्जमा पनि यदि यसलाई हाई मान्ने हो भने यो रेन्ज, अन्यथा अब एउटा कन्सोलिडेसन भएको पिरियडलाई यहाँ मान्ने हो भने कमसेकम यो हाइट बराबरको वृद्धि त यसले डिजर्भ गर्न पर्ने हो यहाँबाट, होइन, यो ब्रेकआउट पश्चात। तसर्थ बजारले करिब करिब 3000 को टार्गेट राखेर अबका वृद्धिहरू चाहिँ हुन सक्लान्। त्यो चाहिँ एउटा लामो ट्रेन्ड लाइनको एनालिसिसबाट त्यो देखिन्छ, होइन। अब ठ्याक्कै यो करेक्सन ओभर भएको हो त भन्ने सन्दर्भमा चाहिँ आजकै सिङ्गल डिजिट वृद्धिले अब करेक्सन सक्यो भन्नुभन्दा यहाँ एउटा ट्रफ, पिक एन्ड ट्रफ भन्छ, यो माथितिरको चुच्चालाई पिक र तलतिरको चुच्चालाई ट्रफ भन्छ। यो ट्रफ हो भन्ने कुराको यकिन चाहिँ केही दिनको वृद्धिपछि मात्रै हुन्छ। अबको वृद्धिले योभन्दा अगाडिको हाई 2737को ब्रेकआउट पछि मात्रै यो चाहिँ लो रहेछ है भन्ने कुराको पुष्टि हुन्छ। तसर्थ यो सिङ्गल डिजिट गेनलाई अहिले चाहिँ मैले प्राइस एक्सनको आधारमा रिटेस्ट सक्सेस भएको, रिटेस्टकै लागि यो करेक्सन चाहिँ रिटेस्टकै लागि आएको भनेर जुन एनालिसिस थियो त्यसैको एउटा सक्सेसको रूपमा आजसम्म चाहिँ हेरियो, होइन। अब यहाँबाट वृद्धिको एटेम्प्ट त बजारले गर्छ नै। अब यो सामान्य वृद्धि नै होला, अघि नै मैले भने नि, के यो गिरावटको अन्त्य हो कि या यो गिरावटभित्रको चाहिँ करेक्सन हो त भन्ने कुरा चाहिँ यहाँबाट बजार बढ्दै जाँदा अगाडिको हाई 2733 भन्दा बिलो नै यदि लो बनायो, बिलो नै यदि पिक बनायो भने चाहिँ यसले सपोर्ट ब्रेक गर्न सक्छ। यो कुराको जवाब बजारले नै दिन्छ, बजारबाटै हामी यो कुराको अपेक्षा गरौँ है त। अब अरू केही इन्डिकेटरहरू, जिगज्याग इन्डिकेटर यदि नोटिस गर्नुहुन्छ भने बजारले यसलाई हाई डिफाइन गरिसकेको छ। तसर्थ अब अलि यहाँ सिग्निफिकेन्ट नै गिरावट भएछ कि सामान्य गिरावट भन्दा भन्दै यो चाहिँ जिगज्याग इन्डिकेटरको नजरमा। अब बजार तबसम्म बढी, कतिसम्म बढेपछि चाहिँ यो गिरावट हुन्छ त भन्दा जहिले अबको वृद्धिपछि यो जब यसलाई लो डिफाइन गर्छ तब यसलाई हाइयर लो मान्ने, यसरी पनि एनालिसिस चाहिँ तपाईँ गर्न सक्नुहुन्छ है। मुभिङ एभरेजका लाइनहरू यदि तपाईँ नोटिस गर्नुहुन्छ भने अहिले हामी मुभिङ एभरेजको लाइनबाट 9 दिनभन्दा बिलो छौँ है। अनि 20 दिनभन्दा हामी के छौँ, 20 दिनभन्दा हामी एबोभ छौँ। अनि हामी अहिले 50 दिनभन्दा कहाँ छौँ, एबोभ छौँ। अब 100 दिन 200 दिनभन्दा चाहिँ हामी के छौँ त, एबोभ नै छौँ होइन। यो हिसाबले भन्ने हो भने चाहिँ हामी समग्र बजार अहिले सर्ट टर्मको त्यो 200 दिनको एभरेजभन्दा त हामी धेरै माथि छौँ। यी सबै मुभिङ एभरेजले के जनाउँछ भन्दा अहिलेको गिरावट एक्सट्रिम सर्ट टर्मलाई चाहिँ त्यो यो करेक्सन हो भने हामी अधिकांश मुभिङ एभरेजलाई हामी रेस्पेक्ट गरिराखेको अवस्थामा यो बजार कहिलेदेखि बुलिस हो भन्दाखेरि 2043 को लाइनदेखि बुलिस हो। यहाँ भएका गिरावटहरू बुलिसभित्रका करेक्सन हुन् भन्ने नै यहाँबाट देखाउँछ है। अरू बोलिङ्गर ब्यान्ड इन्डिकेटर यदि हेर्नुहुन्छ भने अहिले मिडल ब्यान्डभन्दा माथि नै सपोर्ट लिइराखेको छ, त्यहाँ गिरावटमा केही ब्रेकहरू लागिराखेको छ, यो पनि राम्रै कुरा भयो। एमएसिडीको लाइनहरू क्रमशः माथि सुधार हुँदै पोजिटिभ एरियातिर प्रवेश गरेका छन्, तथापि यो ग्यापहरू चाहिँ बढ्न सकेको स्थिति छैन। यो पनि एउटा अर्को चुनौती भयो। एभरेज डाटामा केही सुधार हुन पर्छ अनि मात्रै हामी माथितिरको यात्राको कुरा गर्छौँ। अहिलेलाई चाहिँ हामी यो एउटा करेक्सनकै रूपमा र रिटेस्ट सफल भएको रूपमा चाहिँ हेऱ्यौँ। अब मैले योभन्दा माथि गए यो चाहिँ यो हुन्छ, योभन्दा माथि गए यो हुन्छ भन्ने कुरा हो यो चाहिँ होइन।
अब समग्र बजार हामी बुलिसमा भएको हुनाले चाहिँ रेसिस्टेन्स नै ब्रेक हुने सम्भावना छ, सेलरकै स्टप लस हिट हुने सम्भावना छ, बायरलाई भन्दा सेलरलाई नै ज्यादा चिन्ता हुन सक्ने अवस्था छ। समग्र बजारकोले त्यो देखाउँछ हामी बुलिस बजारमा भएको नाताले। अब यो बजार कहाँ बुलिस हो भन्नुहुन्छ भने त्यसको जवाफ मैले दिइराख्नु पर्दैन, रेगुलर रूपमा हेरिराख्नु भएको छ। अहिलेको बजार बुलिस नै देखिन्छ। बुलिस केही खुम्चेको हो, बुलिस केही अवरोध भएको हो, तर बजार चाहिँ अब भर्खरै बुलिस सुरु भएको त म भन्दिनँ, 2024को स्टार्टिङदेखि नै बुलिस कन्फर्म भएको हो। अहिले अब 2025 पनि 2 महिना कटिसक्यो होइन, त्यो हिसाबले। ल अब भनेपछि मैले भनेको चाहिँ रेसिस्टेन्सतिर ज्यादा प्रेसर पर्न सक्छ। अब मैले सुरुमा रेज गरेको क्वेसन करेक्सन सकिएला भन्ने कुराको जवाफ सकिने सम्भावना छ, किनकि हामी अलि लामो टाइम फ्रेममा हेऱ्यौँ भने बुलिस छ। अब सकिएला त भन्ने कुराको सोलिड जवाफ चाहिँ फेरि त्यहाँ अहिले भएको गिरावटमा आज अलिकति बढ्यो नि, अब यहाँ चुच्चो नै देखिने गरी बढ्नु पर्यो कि तब मात्रै सकिएको पुष्टि हुन्छ। पोर्टफोलियोमा हामीले कोही एक्सन चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सर्ट टर्मलाई अहिले नै बेचेकोहरूले अब आज बढ्यो अब बढ्छ भनेर हतार गर्नु परेन, त्यहाँ ट्रफ देखिनु पर्यो। तर होइन अब मेरो होराइजन अलि लामै छ भने चाहिँ गिरावटमा पछिका वृद्धिहरूलाई इग्नोर गर्नु मूर्खता पनि हुनसक्छ। मेरो एनालिसिस लामो समयदेखि त्यही नै हो, आज पनि त्यही नै हो है त। हस् त, आजको यो छोटो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।